म त स्कुल जाँदिन हे आमा, मिसले पिट्छन् होमवर्क नगरेको सट्टामा।
म त सर है।
तर यही सरले हो नि मलाई कस्तो नमजाले हानेको।
ल।
आफै म त स्कुल जान्न भने फेरि स्कुल आएको छु, म नगए पनि अब कति बुढा बुढा विद्यार्थी हो त्यहाँ त पढ्न आएको हो। छा कस्तो कस्तो मुन्टी बन्न आएको। यो स्कुल त लास्टै कडा छ नि, यहाँ त सरले पढेन भने कुखुरो बनाइदिन्छ यस्तो गरेर। तपाईँलाई कपुरीको आउँछ? आउँदैन सर। ऊ त्यो बुढी आमालाई त कपुरीको आउँदैन अरे, कुखुरा बनाइदिनु न म हेर्छु। अबि कति लाम्ली केटी त्यहाँ त। छ्या। ल ए हाम्रो पण्डित अङ्कल, नमस्ते अङ्कल। ए अङ्कल भन्नुहुन्न, मलाई थाहा भएन, उहाँ त अङ्कल होइन, ठुलो अङ्कल हो नि। हामीले भोट दिएर जिताएपछि ठुलो भएको है अङ्कल। तर यो सालै रमाइलो लाग्छ मलाई। एक दिन सरले यो अगाडि भिनेको सरले हो है सर, तपाईँले हो, उहाँले नि है चन्द्रमाको बारेमा लेखेर आऊ भन्नुभयो। अनि म घर गएको, घर त आमा टिकटक बनाइरह, चोली अलि छोटो, ए चोली अलि छोटो के लाएको थियो सारा सहरले लगायो मै माथि फोकस। आमाले त घरमा टिकटक बनाएर बसेको पाइनी। अनि म त आमा लामो कपडा लाउनु न सबैले फोकस गर्दैन भनेको त है, आमाले त तेरा बाउले यही छोटो कपडा लाएर मलाई फोकस गरेको रे। साह्रै नमजा लाग्यो। अनि मम्मी अब टिकटक नबनाउनु न, म एकैछिन पढ्छु, बरु सरले चन्द्रमाको बारेमा लेखेर आइज भन्नुभएको छ, अलिकति मलाई सिकाइदिनु न भनेको त जा आफै मोबाइलमा गएर खोज भन्नुभयो। अनि घरमा गएर मोबाइलमा हेरेर खोजे खोजे चार पाना लेखेर स्कुल गएको। स्कुल जाँदाखेरि यो सरले फेरि कुटे नि मलाई। किन कुटे भनेको त तँलाई लेख्न आउँदैन भन्नुभयो। मलाई त चार पाना हेर्नु, अब गएर फेसबुक खोलेको चन्द्रमा हानेको, घरि परिवार आउँछ, घरि ढकाल आउँछ, घरि लामिछाने आउँछ, घरि लम्साल आउँछ। मैले सबैलाई म्यासेज गर्दै उहाँको थर लेखेर आएको, सरले कुटे नि मलाई। त्यही भएर म त यस्तो नमजा लाग्यो। तर अङ्कल, हाम्रो पण्डित अङ्कललाई हेर्नु न, यहाँ स्कुल त सबै राम्रो छ के, बाहिर गइसकेपछि सबैले कोतारेर खान्छ। यसो भएको उतातिर त दुलो परिआएर छ। किन त्यहाँनिर यसो खाल्टो भयो भनेको मेरो यत्रो भुँडी भएर छ र त्यता खाल्टो बनाएर छ नि। अब यसो तालिमीतिर लाग्दै हो नि। सानो सानो बच्चालाई नपिटी पढाइदेऊ। खोइ त बाबा, आहा साह्रै मजा। सानो सानो बच्चालाई नपिटी पढाइदेऊ, होमवर्क भयो त अब अहिले पुवा खान्छ अनि थाहा पाउँछ। सानो सानो बच्चालाई नपिटी पढाइदेऊ, होमवर्क गर्ने बेला अगाडि मोबाइल नचलाइदेऊ। साँच्चीकै हेर्नु अभिभावकहरू, तपाईँले मजाले यिनीहरूको अगाडि मोबाइल चलाइदिनु भने ऊ पढ्छ। शिक्षाले नै देशको मुहार अब फेरिदेऊ, शिक्षाले नै देशको मुहार अब फेरिदेऊ, रङ्गशाला बनाउँछु भन्दै यसरी भ्रष्टाचार नगरिदेऊ। यति भन्दै स्कुल ठुलो भएको छ, अझै ठुलो होस्। तर साँच्ची एउटा त मन परेको त भुल्नु भन्दै भुलेछु। तर ऊ त्यो केटी मलाई साह्रै मन पर्यो नि। कति कक्षा पढेको आफू? 12 कक्षा पढेको। अब भोलि त प्रधानमन्त्री भन्छौ तिमी।
धेरै पढ्यो भने त मन्त्री बनिँदैन रे। अब धेरै पढिसकेछौ तिमी, अब धेरै पढेर सुनिता डङ्गोल बन्नु, म तिम्रो बालेन शाह बन्छु। बाई। यस्तै कुरो।